आजको टपिक रहेको छ वृत्त। र वृत्त हेर्न सक्नुहुन्छ, यहाँ एउटा वृत्त दिएको छ र यो चाहिँ हामीलाई व्यास दिएको छ। व्यास चाहिँ हामीले केन्द्रबिन्दु हुँदै परिधिको एक छेउबाट अर्को छेउसम्म जाने रेखालाई चाहिँ हामीले व्यास भनिन्छ र व्यासको लम्बाइ छ 35 सेन्टिमिटर र परिधिको लम्बाइ पत्ता लगाउन भनेको छ। परिधि भनेको यो वरिपरिको बाहिरको घेराको लम्बाइ निकाल्न भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ पाइको मान दिएको छ 22/7। अब यसलाई चाहिँ पाइ भनिन्छ र यसको मान 22/7 अर्थात् 3.14 हुने गर्दछ। यसलाई भाग गरेर हेर्न पनि सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ यो दिएको कुराहरू लेख्नुहोस्। व्यास बराबर, व्यासलाई चाहिँ हामीले डीले जनाइन्छ। व्यास डी बराबर कति छ? 35 सेन्टिमिटर छ। र परिधि निकाल्न भनेको छ, परिधि सी बराबर वाट। अब परिधि निकाल्नलाई परिधि सी बराबर हामीलाई व्यास दिएको अवस्थामा चाहिँ सूत्र फरक हुन्छ, भनेको चाहिँ व्यास दिएको अवस्थामा पाई डी हुन्छ हाम्रो सूत्र। अर्धव्यास दिएको अवस्थामा 2 पाई आर हुन्छ भने हाम्रो यो व्यास दिएको अवस्थामा चाहिँ पाई डी हुन्छ। अब पाईको मान लेख्नुहोस्, यहाँ दिएको छ 22/7 इन्टु डीको मान कति छ? 35 छ, 35 सेन्टिमिटर। अब 22 र 35लाई गुणान गरेर 7ले भाग गर्नुहोस्। 22 इन्टु 35 सेन्टिमिटर अपन 7 गर्दाखेरि अब 7ले 7 एकानी 7, 7 पञ्चे 35, 22 पञ्चे कति हुन्छ? 20 पञ्चे 100, 110 सेन्टिमिटर। यति नै हो यसको। 22 इन्टु 5 गरियो, सकियो। यसले चाहिँ 7 पञ्चे 35 गरेर काटेको थियो, एकले भाग गर्दाखेरि 110 नै आउँछ। त्यसैले यो चाहिँ 110 सेन्टिमिटर आयो। तपाईँहरूलाई यो काट्न अप्ठ्यारो भयो भने चाहिँ 22 र 35लाई गुणान गरेर 7ले भाग गर्नुभयो भने पनि 110 नै आउँछ। यसरी चाहिँ व्यास दिएको अवस्थामा चाहिँ हामीले परिधिको लम्बाइ निकाल्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।